बुढोले थाहा पाए पनि त मार्ला नि त साली।
हाम्रो मोबाइलले त के देखाउनु देखाउनु।
के हुन्न क्या भेन साली हो त बिट भलग।
के भयो के भन्ने,
Hello guys, welcome back to my YouTube channel SKT vlog 15 and new day new vlog. अनि म सन्चै छु आजसम्म हो, हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज पनि नयाँ भ्लग लिएर उपस्थिति भइसकेको छु। अनि मेरो साइडमा देख्न सक्नुहुन्छ बुढी होइन मेरो साली। आज हामी धेरै टाढा आएका छौँ, तपाईँलाई यहाँको पुरै दृश्य देखाउँछु। लाइक अब सुर्खेतकै भ्यालीमा छौँ, तर यस्तो ठाउँमा छौँ कि गाइज अब अहिले बादल लागेर मेरो एक्सन क्यामेराले त्यति राम्रो त देखाउँदैन होला, तर आज चाहिँ नयाँ तपाईँलाई दिँदैछु भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। Enjoy the video guys. हामी चाहिँ आज भेना साली कहाँ आयौँ कहाँ आयौँ है गाइज, तर ए साली ल भन न के छ। अनि आज भेनासँग घुम्न आउँदा
एकदमै खुसी लागेछ मलाई।
मेरो साली चाहिँ साह्रै लजाउँछिन्, अनि त्यही हो। अनि यहाँ चाहिँ हामी ठ्याक्कै के ठाउँ रहेछ साली यो? बैलगढी। बैलगढी हामी चाहिँ सुर्खेतको माथि बैलगढी भन्ने ठाउँमा छौँ अहिले।
बिना त ऊ त्यो देखिने भेरी हो र।
अनि यहाँ ड्रोन पनि उडाउनु हुँदो रहेछ, म ड्रोन हल्का जुम गरेर देखाइदिन्छु। ए सानो देखिरह होला होइन गाइज। अनि ड्रोन उडाउने दाइहरू यहाँ हुनुहुन्छ। यहाँबाट चाहिँ दामी देखिन्छ है गाइज सुर्खेतको ठाउँ, सुर्खेतको भ्याली आम्बो न। अनि म मेरो क्यामेराले देखाएन है गाइज, ए DSLR भइदियो है गाइज। ल म ट्याक्क हल्का जुम गरेर देखाउँछु। अनि ऊ यो साइड छ नि गाइज, यो बाङ्गी सिमल हो। अनि उता अब रानीघाटतिर जाने भइहाल्यो। यो जति पनि अब यो हुस्सुले छेकेको छ क्या। अनि यो चाहिँ सबै यो रोड छ, मेन रोड। अनि के भनौँ र गाइज, जे यो सुर्खेतको भ्याली भनौँ न होइन, हामी चाहिँ टपमा छौँ क्या। ए देख्न सक्नुहुन्छ। ए अनि यस्तै हो मेरो लुक्स पुरानै भए पनि। अनि आज नयाँ ठाउँमा घुम्न पाउँदा म साँच्चै गाइज अब के होइन, जन्मेको यत्रो वर्ष भयो म यो ठाउँमा आएको पनि थिइनँ क्या होइन। लाइक अब छेडाबाट यता आउँछ है, छेडाबाट यतातिर आउँछ। अनि ठाउँ बबाल लाग्यो मलाई। अनि फेरि पनि कुनै दिन मौका मिलेछ भने अझै ट्याक्क अझै डेभलप तरिकाले देखाउँला। अनि आज चाहिँ मैले बाटोमा उही पुरानो ठाउँ किन देखाउँ भनेर हो। अब आज मेरो बोलीभन्दा पनि अब नयाँ ठाउँ गाइज, अनि मेरो भ्याक्सिन होइन मस्त छ नि होइन ठाउँ। अनि यहाँ चाहिँ घुम्न आउनुपर्छ है गाइज। यस्तै हो, अर्कोचोटि अनि अझ अलिकति बेटर तरिकाले आउँछ भिडियो। ल गाइज मेरो साली अहिले प्यार प्यार बोल्छिन् अनि लजाउँछिन् पनि। अनि यो बोल्ने क्रममा मेरो सालीको भोइससहित केही नयाँ कुराहरू सुनिदिउँ न। अब उनी काठमाडौँ बस्ने मान्छे आज सुर्खेत आए, अब के भन्न चाहन्छन् सुर्खेतबाट मेरो सालीले?
भाइ
ल भन छिटो, लाज मानेर हुन्छ। ल भन।
म भन्दैन क्या।
ऐ क्या बात गर्थ्यौ बहादुर नि, छिटो भन कस्तो लागिरहेछ?
मलाई एकदम रमाइलो लागिरहेछ। मैले उ त्यो कर्णाली प्रदेशको अस्पताल उसमा के अरे टिकटकमा देखिरहेको थिएँ, अहिले प्रत्यक्ष देख्न पाएको छु। एकदमै खुसी लाग्यो। पुरै भ्याली चाहिँ देख्न पाएन, अझ हुस्सुले छेकिरहेको छ।
उसैने ठाउँ राम्रो छ
ठाउँ एकदमै राम्रो छ,
अनि सल्लाहकारी। ल सुन्नुभयो मेरो सालीले लाजेर अझै कति भनेन यहाँ चाहिँ। अनि आज यसो सालीलाई चाहिँ यसो टाइमपास गराइदिन आम्ला भनेको ठ्याक्क। अब धेरै भनौँ न, अब धेरै पछि मेरो सपना भन्दा पनि मेरो सालीको सपना चाहिँ पुरा भयो। एक्चुअलमा अब साली मात्रै छैन, घरवाली पनि छ। अनि के छ तिम्रो दुई बहिनीको हालखबर?
एकदम ठिक छ। यहाँ कालो लगाइदिनु भएछ बाइकको।
भइहाल्छ, अलिकति बाइकमा हिँडेको चिनो हुनु पऱ्यो नि त। अब हामी चाहिँ यहाँ 1-1.5 घन्टा कुर्छौँ होला। आज अलिकति सबेरै छ, छन त 2 बजे सक्यो होइन, तर पनि अलिकति यो ठाउँ डाँडामा फेरि अब बर्खायामको समय भएर पनि होला हुस्सु लाग्दो रहेछ। कुन समय बेटर हुन्छ है, यहाँको नजिकको कसैले हेर्नु भएको छ भने पनि कमेन्टमा गरिदिनु होला। यो ठाउँमा चाहिँ कुन समयमा आउँदा चाहिँ अलिकति राम्रो दृश्य देख्न पाइन्छ भनेर। अब तर यहाँ चाहिँ एकदम दुबो पनि हरियाली, यो बर्खाको लक्षण पनि हो। अनि जस खुसी लाग्यो। ए मेरो बाइक गन्न आएर गाइज, छ्या बुढोले थाहा पाए पनि त मार्ला नि त साली,
के बुढोले थाहा पाएर के हुन्छ र?
भेना साली त हो नि होइन
म के केटासँग आएको होइन, दिदी भिनासँग आउँदैन किन रिसाउने र?
है? होइन एकदम पोजिटिभ पोजिटिभ छ मेरो साली।
त्यही पनि मेरो बुढो बुझ्ने हुनुहुन्छ।
गाह्रो छ गाह्रो गाइज। बाइक चाहिँ लास्टै हिट भयो क्या। आचो ल मेरो सालीले चाहिँ टिकटक बनाउँदैछिन्। कुन गानामा टिकटक बनाउने?
नकराउनु।
यस्तो ठाउँमा आएर त्यस्तो स्याड हुने गाना लगाएर हुन्छ टाइट, तिमी पनि चमक छल्लोवाला गाना लाउनुपर्छ। गाइज हामी करिब करिब आधी एक घन्टा भइसक्यो कति घुम्नु होइन, यही ढुङ्गाबाट परबाट यहाँसम्म, यहाँबाट परसम्म। अनि हेर्नु अहिले भर्खर फेरि ढुरी आइसक्यो, यहाँसम्म आएको थियो ढुरी, फेरि अलिकति उता सरिसकेको छ। आज चाहिँ मेरो बुढी अनि मेरो साली एकदमै खुसी छन्, मस्तले दाँत मात्रै नदेखाउनु हो। भिडियो यति धेरै क्वालिटी आएको छ भिडियोमा यार, फोटोमा आउँदैन यार।
हेर हेर अहिले भएर गयो, उसो गयो। कहाँनिर काँक्री बिहारै देखिएन त है।
कता हो र काँक्रे बिहार?
हुस्सुले देखेन ऊ उता पर।
यताबाट देखिन्छ। देउती बजे कता हो त?
त्यति बेला त उता पर उयो मेन हाइवे पर। के भनी सुन्यौ?
के भन्यो के भन्यो
सुनेनौ? यसले के भने नि साली?
साली, के भन्यौ तिमीले? यहाँ क्यामेरामा भन ल, भन तिमीले के मलाई के भनेर गाली गर्यौ यहाँसम्म ल्याएको मान्छेलाई? जनता जान्न चाहन्छन्।
मैले भन्छ कि।
ल गाइज हामी चाहिँ अघिको ठाउँ छोडेर फेरि यो नयाँ ठाउँमा आएका छौँ। यो शहीद स्मारक भनेको छ पार्क, वीरेन्द्रनगर 14 गढी सुर्खेत। तर यस्तै छ। अब आज चाहिँ बादल लाग्यो भरि नै। अनि म तपाईँलाई देखाउँछु यहाँ, म एकछिन चढ्छु यहाँ। यो मेरो लागि नयाँ ठाउँ है गाइज आज। अनि हजुरलाई पनि लगभग मेरो भिडियोको यो नयाँ ठाउँ भनौँ न। अनि यस्तो ठाउँ रहेछ कि यहाँ सिँढी काँक्री बिहारको भाइदियो। यहाँ अक्षर पुरानो भइसकेको छ, फेरि बजेट पार्ने होला। टाइट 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 सर र ल गाइज म चाहिँ अब यहाँ टपमा आइसकेँ। अब आज यो अलिकति ठाउँ थाहा नभएर समस्या भयो हो। अघिभन्दा करिब अब 500 मिटर हामी ओह्र आएछौँ। ए यो जनयुद्ध भनेपछि महान जनयुद्धमा शहादत प्राप्त गर्ने शहीदहरूको नामावली, यो शहीदकै लागि सम्झनाको लागि रहेछ। खासै त्यस्तो नयाँ नौलो त केही देखिनँ, बट ठाउँ चाहिँ एकदम बब्बाल। सास भरेको रहेछ, बाइकले खायो आधा आयो। ल हेर्नु नि, देखाम के देखाम के, यो सबै अहिले त ढाक्यो गाइज, सुर्खेतको भ्यालीभरि सबै ढाक्यो। टक्क यहाँ बसेर टक्क अब अलिकता टन्न केटाहरू साथीहरू साथिनीहरू आएको भए त अझ राम्रो ठाउँ रहेछ यो। तर जे भए पनि अब साली बुढी आयौँ हामी आज घुम्नलाई। तर मस्त ठाउँ है गाइज, यो अस्मरणीय क्षण हो आज। पछि आउन पाइएला नपाइएला होइन गाइज। ए बाटो टक्क यहाँबाट क्या दामी छ क्या ठाउँ यार। आहा ओ my भन्न मन लाग्छ कि मलाई त। टक्क यस्तो ठाउँमा पनि हेर्नु न, पातलो अब घरहरू छ, हावापानी पनि एकदम मस्त, हावा पनि बबाल। मैले यो टी सर्ट घर गर्मी भएर यो टी सर्ट पनि फालम फालम भएको थियो, यहाँ चाहिँ अलिकता पातलो एउटा हाइनेक जस्तो लगाएर आउनु पर्दो रहेछ जस्तो भयो क्या। ल अब यहाँको विषयमा अब के बोल्नु र होइन, अब त्यही हो। अब फेरि भिडियो अलिअलि गर्दा गर्दै लामो होला, तपाईँलाई बोरिङ लाग्ला। तर आज एसकेटी भ्लग 15 नयाँ ठाउँमा छ गाइज। आजको भिडियो कस्तो लागिरहेको छ है कमेन्ट गरिदिनु होला गाइज। कमेन्ट यस्तो मजा आउँछ यार, कमेन्टले चाहिँ अलिकति मोटिभेट मिल्छ क्या। कमेन्ट भयो, सब्सक्राइब भयो होइन, लाइक भयो, भिडियोको मेन पोइन्ट पार्ट रहेछ क्या। जस अब स्ट्रगल गरिन्छ होइन, भिडियो एडिटिङ गर्ने बेला मेरो त एज अ मोबाइल पनि पुरानै पुरानो है, अब 5 वर्ष भइसक्यो। त्यो सफ्टवेयर हो कि हार्डवेयर हो कि केसको समस्या, एडिटिङ गर्नलाई लास्टै समस्या हुन्छ क्या। तर पनि 5-6 घन्टा लगाएर भने म एडिटिङ गर्छु। अब अहिलेसम्म क्वालिटी के कस्तो आइरहेछ होइन, अब कतिले टिभीमा हेर्नुहुन्छ, ल्यापटपमा हेर्नुहुन्छ, अझैसम्म मैले 4Kमा सुट गर्न पाइरहेको छैन, दुःखको कुरो। भोलि आएर राम्रो मोबाइल आयो भने 4Kमा ट्याक्क हुन्छ। टेन्सन नमान्नुहोस् गाइज, मसँग जोडिराख्नुहोस्, तपाईँको माया छँदैछ। के तिमीलाई यसो गाउँ घर नै उता सल्यान माइतीतिरको याद आयो क्या? टक्क लगाएर आँसी लिएर आउनु पर्दो रहेछ है, घाँस सास काट्दैन यहाँको मान्छेलाई अलिक सहयोग त हुन्थ्यो
कसलाई आज बामे खोलाको मान्छेलाई
नै, गाई गोरुलाई
कहाँ छ गाई गोरु सल्यान लाग्ने यहाँ घाँस काटेर
नै यहीँ दिने नि।
यहाँका मान्छेले काट्ने अर्का काट्यो भने त हामीलाई किन काट्यो भनेर ढुङ्गा लिएर आइहाल्छ नि।
आहा ए बड्डी कस्तो लागिरहेको छ भन्न त केही बोलेनस्
एकदम दामी। म त पैसा भइदिए त जग्गा किन्थेँ यहीँ।
बेटा, तुमसे ना हो पाएगा।
है। पैसा भइदिए जग्गा किन्थे? ओ my,
ऊ यता त्यतातिर बसेर यहाँ हावा खाने यस्तो राम्रो कस्तो राम्रो पाटन जस्तो छ यहाँ,
ऊ उतातिर डाँडातिर जग्गा किन्थेँ यस्तो।
अब अहिले गर्मीमा भएर होला तैँले यहाँ जग्गा किन्छु भनेको, जब हिउँ पर्नुपर्छ नि अनि बामी खोलाको तँलाई याद आउँछ कि नै।
चिसो हावा
तर जे होस् अब हुनेलाई के, अब गर्मीमा स्वाट्ट यहाँ आइहाल्यो होइन, अनि चिसो लाग्यो भने स्वाट्ट फेरि तराईतिर झऱ्यो
ये बड़ी अच्छी बात कही आप।
दुई ठाउँमा बास अनि आनन्द हो।
हुन्थ्यो। तर सबै भने जस्तो सोचे जस्तो कहाँ पुरा हुन्छ र होइन गाइज।
तर
जस्तो भए पनि चित्त बुझाउने हो, सङ्घर्ष गर्ने हो, अघि बढ्ने हो, होगा त होगा नै त मकैको खोका। ओके ल, यो गाउँको बसन्ती यही हो है गाइज। मार्केट लिएछ बोलेरोले, जस्तोमा पनि हिँड्छ के अरे यता। चलो चलो ल, अब कडी बसाइपछि अब फर्किन लागेको छौँ हामी। अब यस्तै बादलले चारैतिर छेक्यो गाइज। अब हल्का बाटोमा केही बोलौँला अनि घरै गएर इन्डिङ गर्छु होला। छिटो बसौँ, अब हामी चलिदिनुपर्छ। उहु, अब चल्यो गाइज। अब टक्क लाएर अब 1-1.5 घन्टा लाग्छ होला। अब हामी अलिकति यो कच्ची नै कच्ची ओह्रो आएको छौँ नि त, त्यही भएर अलिकति यता बाइक भगाउनु पनि मिल्दैन, बाटोमा हल्का बोल्ने हो। अब मैले यहाँ तपाईँलाई देखाउन सक्छु गाइज जो है, अहिले अलिकति ढुरी फाट्यो तर मेरो क्यामेराले अझै मेकअप गरेन के। तर जे होस् भनौँ न, यहाँ पुरै डाँडा देखिया छ, अहिले बादल फाटेको छ, बादल भन्दा नि ढुरी है साली,
फेरि उताबाट खोइ कतै यता आउँदो रहेछ फेरि।
भेरी उताबाट यता आउँछ नि। ऊ त्यही हो हामी ल्यान्डिङ हुने ठाउँ रानीघाट, रानीघाट, रानीघाट देखियो नि त।
रानीघाट त्यही हो नि। त्यहाँबाट आएर फेरि कताबाट गाडीमा आउने?
त्यसपछि गाडीमा हुने।
त्यहाँबाट यता गाडी आउँछ। बाङ्गे सिमल बड्डी चौर भन्ने कता लाग्यो?
नै नै बड्डी चौर उतै पऱ्यो।
यता
बाङ्गे सिमल।
बड्डी चौर पनि राम्रो छ नि,
पुरा तपाईँको गाउँै हो क्या गाइज यो डाँडापाखा एकदम। अब भनौँ न, अब हाम्रो सुर्खेतमा पनि यस्तो ठाउँ छ क्या, मान्छे अब मनाङ मुस्ताङ रारा मुगु कता कता जान्छ होइन, तर घुम्नलाई चाहिँ यो ठाउँ पनि मलाई बेस्ट लाग्यो है।
राम्रो छ कि आफ्नो नदीको तीर्थ हेला भने जस्तो भएको हो कि।
अब अलिकति नजिकको तीर्थ हेला भने जस्तै अब यता आइएन र हो, अब बिस्तारै नयाँ नयाँ ठाउँ नयाँ नयाँ परिवेश भएको ठाउँमा हामी पुग्ने भन्ने मेरो आम भनाइ छ। कतिको बजेटले भ्याउँछ। अब आजभोलि युट्युबबाट अलिकति इन्कम झरे भए तापनि सजिलै हुन्थ्यो। अब कमाउँदै भ्लगिङ गर्न चाहिँ अलिक गाह्रो गाह्रो हुने रहेछ, तर पनि केही छैन। अब आफूलाई मैले बार बार ओ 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 साली बदनाम है,
नडराउन।
यतिमा त ढालिन्न होला हो। कमाउँदै अब भ्लग गर्न चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। अब वात्तै अब 10,000 15,000 सब्सक्राइबर पनि कहिले पुग्ने हो र। अब हुन त अब दुई चारवटा भिडियो भाइरल भयो भने त 10-15 हजार सब्सक्राइबर पुग्नलाई गाह्रो त पर्दैन। हेरिदिने कसले मेरो भिडियो होइन, तर जतिले पनि हेरिदिनु भएको छ एकदम राम्रो पोजिटिभ कमेन्ट छ, अहिलेसम्म नेगेटिभ छैन। कुनै समयमा थियो नेगेटिभ कमेन्ट, त्यो मेरो गल्तीको कारणले हो। तर आजभोलि जे होस् अब मैले त्यस्तो गाली खाने नै खालको भिडियो त बनाउँदैन होला जस्तो लाग्छ, बनाएको छैन भनौँ न। अब टोटली अब बिस्तारै यहाँ बाटो पनि पुरिन्छ होला गाई धुरीले, अघि अघि नै धुरी लगाएको थियो, अहिले चाहिँ एकदम सफा भइसकेको छ। अनि अलिकति मौसम फाटेको भइदिए चाहिँ म तपाईँलाई क्लियरली देखाउँथेँ होइन। यस्तो राम्रो छ क्या ठाउँ, के तारिफ गरौँ र होइन। आज म स्पेसली होइन अरू कुराहरू नबोलेर म यो ठाउँकै बारेमा बयान गर्न खोजिरहेको हो क्या।
अघि नै हामीले छोडेर गयौँ, अहिले फेरि उस्तिकै मान्छे जम्मा भइसक्यो है। कस्तो दामी के, बस्ने जस्तै ठाउँ छ।
मन लाग्ने
ल बाई बाई है यो ठाउँलाई पनि। आहा हा हा, कच्ची भए पनि जे होस् यहाँको रनकै फरक छ क्या। अब बाटो पिच भयो भए त आमा कति मान्छे यहाँ ओहोरदोहोरो गर्थ्यो होला होइन। अलिकति अब बर्खामा अलिकति पानी भयो भने चाहिँ पानी सानी जम्मा हुने, अलिकति हिँड्नलाई चाहिँ कष्ट हुने ठाउँ चाहिँ छ। तर यतिको गराइबिलले चाहिँ चल्छ। ल कुकुरदेखि सावधान नआएस है बाबु, हेर्न त खुब मजाले हेऱ्यो यार।
हेर्न धेरै हेरेँ म त।
अनि मलाई फेरि अब आफू पनि कार्तिकको महिना जन्मेको भएर होला कुकुरहरूले अलिक बढी नै रुचाउँछ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। चलो तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
बामे खोला ऊ पर ऊ काँग्री बिहार बल्ल देख्यौ, काँग्री बिहार जङ्गल कस्तो टापु जस्तो छ है। ल आज पनि सोच्दै नसोचेको ठाउँमा आइयो। हाम्रो मेन प्लान चाहिँ गुराँसे पुग्ने सिङ्गल ट्रीमा। अनि सालीलाई पनि अब आउन त अब यहाँ धेरै भयो नि त नआएको, मेरो घरै अब बामे खोला आइसकेपछि फर्स्ट टाइम हो आएको। अनि जाऊँ भेना गुराँसे भन्दै थिएँ, तर अब मैले गुराँसे भन्दा अब गुराँसेमा फेरि अलिकति धुरी लाएर अलि देखिँदैन क्या बाटोहरू पनि, त्यही भएर चाहिँ आज यतातिर ल्यायो। अनि जे होस् आज साली खुसी छन्, अब जे भए पनि अब घुम्न पाइयो, प्लस अब नयाँ ठाउँमा देख्न पाइन् भनौँ न। उनलाई अब यो डाँडापाखा त देखेर अचम्म त होइन, तर ठाउँ नयाँ भयो नि उनको लागि। यी पुरै अगाडि त बादलै बादल के, तर अलिकति खै यो मौसम यस्तो गर्मीमा पनि यहाँ यति चिसो भइरहेछ, अब के बयान गरौँ र होइन हावापानीको चाहिँ। तर अलिकति धुरी चाहिँ बेसी नै लाग्दो रहेछ कि यतातिर, कुन चाहिँ समय अब बेस्ट हुन्छ त्यो थाहा भएन। अच्छा, ल हामी चाहिँ अब अलिअलि पिचमा आइपुग्न लाग्यौँ। बल्ल अलिकति कच्चीको यो झ्याँकैबाट पनि छुटकारा पाइएला जस्तो भयो। ल यस्तै छ। अलिकति मेरोमा चाहिँ माइक छैन है गाइज, अब अलिकति मिलाएर सुनिदिनु पर्छ मेरो भ्लग चाहिँ। आहा हावा सर
हावा होइन चिसो भयो।
चिसो भयो गाई, चिसो। परको मान्छेले पनि हेर्छ नि त के हो यार, अलिक बढी नै बोल्ने के हो। आहा आकाशमा उड्या जस्तो मानिदिन्छ त गाइस।
तल जाने पनि हपक्क पार्छ यार।
साली ल हेरे, गिरी पार्क जाने बाटो यही हो, हेर है ऊ गिरी पार्क।
तर धेरै टाढा रहेछ नि गिरिपार्क।
गिरी पार्क यहाँबाट ऊ त 100 मिटर अगाडि भनेको छ, धेरै टाढा होइन, हेरेर आउने हो।
ए धेरै रहेन जाने र
म चाहिँ अलिकति भए पनि सालीलाई झलक मात्रै गिरी पार्कको देखाएर आउँछु।
बाटो
जानु जानु म आइहालेँ। ए बाटो देख्यौ, यही हो
राम्रो छैन क्या भन्नु।
बाटो, यस्तो छ क्या गिरी पार्क जाने। हुन त कुनै समयमा मैले मोबाइलबाट भ्लग गरेँ हो यहाँ, अलिकति त्यति क्वालिटी चाहिँ भएको थिएन होला त्यस बेला। ल आज पनि म तपाईँलाई बाहिरबाट भए पनि झलक चाहिँ देखाइदिन्छु है गिरी पार्कको, मस्त छ क्या ठाउँ। ए यो सल्लाह सल्लाह देख्दाखेरि चाहिँ मलाई एउटा गानाको याद आयो, स्वर नमिल्न सक्छ। सल्लाह गरी भनेर तिम्रै हो भन्नेको पापी रहेछ मन। यो गानाको अलिकति बलात्कार गरे जस्तो हुन्छ।
सल्लाह धुपैले पनि भन्नु न। सल्लाह धुपैले सानो नगाउनु यहाँ
ल गाइदेऊ त साली, गाइदेऊ न, गाइदेऊ न, गाइदेऊ न। ल मेरो सालीले एउटा गीत गाउँछन् है गाइस, गाउ गाउ न, गाउ गाउ, ल गाउ न एउटा।
नगाउनु कि। सल्लाह धुपैले सानो मलाई निन्द्रामा बिउझायो तिम्रो रूपैले।
सही सही सही। अनि मेरो सालीले पनि गीत गाइन्, म पनि गाएको। अहिले आजभोलि अलिकति स्वर दबेर गाह्रो भएको छ। जस भन्नाले अब यहाँ सल्लै सल्लाह छ क्या, हल्ला चाहिँ छैन।
मलाई होइन यहाँ राम्रो
ल ल guys, Giri park, this is our Giri park.
राम्रो रहेछ त। Ticket लाग्छ नि भित्र जान,
टिकट लाग्छ नि। ए मस्तको छ क्या।
यहीँबाट हेर्नु।
ल म अब हामी चाहिँ भित्र जान्नौँ, अब पैसाको समस्या भन्दा पनि यहाँ टाइमको समस्या भयो। तर हामी चाहिँ यहीँबाट फर्केर टक्क यताबाट फर्केर हामी जान्छौँ। अब चल्दिएको बाई बाई गिरी पार्क।
आउनु पऱ्यो भने
छोड्दो चल्देऊ, आफ्नै साधन छ।
के छ र गाइज, अरू बाँकी चाहिँ पैसा लाग्छ, अब आफ्नो साधन भयो भने त जता घुमे पनि भयो, फाइदा यति हो। कुकुरदेखि सावधान। अब चाहिँ सरासर हामी घरतिर हो। ओ my goodness, हेर ऊ त्यो डाँडामा के हो,
के छ त्यहाँ पनि केही होला मन्दिर।
गुम्बा हो क्या है, गुम्बा गुम्बा गुम्बा। आहा न त्यहाँबाट सर त
यस्तो गुम्बा चाहिँ किन त लामाहरूले बनाउँदैन र?
हो छ नि।
लामा यता पनि छ होला। हाम्रै माइतीतिर मात्रै रहेछ क्या लामा लगाउने।
ल हामी चाहिँ अब छेडालाई पनि बिदा गर्दैछौँ।
लामाहरू चाहिँ धेरै पूर्वतिर बस्छ कि पश्चिमतिर? पूर्वतिर हुन्छ कि
यता जाने साली गुराँसे।
लोग्नु भएन क्या त्यता पूर्वतिर।
ल ठिक छ, अब सरासर जाउँ। अब हामी चाहिँ यहाँबाट न्युट्रल हाल्छौँ, तेल बचाउ अभियान। दही चिउरा खाने ठाउँ चाहिँ यो हो के, दही चिउरा अनि खिर। ए आज जहाँ पनि कुकुर देखिरहेको छ त किन हो? ल हामी चाहिँ केही खाजासाजा पनि खाएनौँ आज, मस्तले हिँड्यौँ घुम्यौँ आयौँ होइन। भिडियो के कस्तो लाग्यो गाइज? अब त्यही त हो नि, अब कतिपय कुराहरू अझै इम्प्रुभ हुन बाँकी छ, कमेन्ट गरिदिनु पऱ्यो क्या। कमेन्ट गरेपछि बल्ल मलाई थाहा होला होइन। हुन त अब आफूबाट त बेस्ट नै दिन खोजेको हुन्छ। आमा टर्निङ पनि कस्तो यार, यौँ आकारको छ हौ यहाँनिर। ए टिकटक बनाउने भिडियो बनाउनेहरूको यहाँ खाली हुँदैन। ल तपाईँ पनि देखिनु भयो है। पुरै सल्लाह गाइज। अहिले हामी चाहिँ कटुकामा छौँ, कटुका पनि अब बिस्तारै छोड्दैछौँ। यस्तो मस्तको ठाउँ छ यार गाइज, आउनु पऱ्यो हो गाइज। यता सुर्खेततिर कोही हुनुहुन्छ भनेपछि ल। हुन त अब हजुरहरू यो ठाउँ घुमिसक्नु भएको होला होइन। यस्तो भिडियो पनि भन्ने कुराहरू, यस्तो भिडियो पनि के बनायो होला भन्ने जस्तो लागिरह होला। मेरो लागि त गाइज नयाँ हो क्या। अनि हुन त यो कटुकाको यो बाटो त आइरहेको छु, तर यो बाटोको पनि हल्का मैले यसो बयान गरिदिएको। अनि यहाँ चाहिँ अलिकति सावधानी अप्नाएर हिँडाल्नुपर्छ, एकदमै ओह्रालो छ, टर्निङ त्यस्तै धेरै गाडीहरू एक्सिडेन्ट हुन्छ क्या यतातिर, अनि ब्रेक नलागेर। अनि हुन त बाइकको अहिलेसम्म ब्रेक नलागेर एक्सिडेन्ट भयो भन्ने त सुन्ने छैन, तैपनि अलिकति सावधानी भएर चाहिँ हिँड्नुपर्छ जस्तो मलाई लाग्छ। अनि किनभने जस्तो घरबाट निस्किन्छ नि त खुसी साथ होइन, त्यस्तै चाहिँ हामी घर पनि त्यस्तै खुसी साथ पुग्नुपर्छ जस्तो मलाई लाग्छ। ल ट्याक्क अब यहाँबाट पनि हल्का सुर्खेतको नजारा
यहाँ फोटो खिच्नु हुन्थ्यो।
छोडिदेऊ, आइफोन भए पछाडिबाट दामी हुन्थ्यो। ल अब मान्छेहरू कोही आउने कोही जाने भइरहेछ। जे पर्यटकीय हिसाबले भन्दा पनि लोकल ठाउँ चाहिँ अब यही लोकलवासीको लागि चाहिँ बेस्ट ठाउँ छ क्या। किलोमिटरको हिसाबले कुरा गर्ने भने 15 किलोमिटर पनि छैन होला, तर यति फरक छ क्या हावापानी। अब हामी तलतिर आइसक्यौँ होइन, कटुकादेखि पनि तल आइसक्यौँ क्या। अनि यहाँ चाहिँ यति गर्मी सुरु भइसक्यो, माथि चाहिँ यस्तो चिसो भएको क्या। म अलिकति बेसी नै टाढो बोलिरहेको छु किनभने मसँग माइक छैन, क्यामेराकै त्यो माइकले चाहिँ अलिकति टिप्दैन भनेर। अनि हावा चलिरहेछ, दायाँ बायाँ मुन्टो यताउता गराउनै मिल्दैन होइन, नोइजहरू टन्न आउँछ क्या यो हावाको। त्यसैले पनि यी दिनमा मलाई अलिकति भोइस क्ल्यारिटीमा चाहिँ समस्या छ। अनि बिस्तारै मैले भने नि युट्युबबाट पैसा झऱ्यो भने त्यहीबाट अब अलिकति माइक किनेर अब डिजिआईकै माइक लाउनु पर्ने जस्तो भएको छ क्या। अरू माइक अलिकति सक्सेसर देखेन क्या मैले यसमा। अनि त्यसैले डिजिआईकै माइक लगायो भने अलिकति बोलीमा भलै बोली नराम्रै भए पनि अलिकति क्लियरिटी चाहिँ सुनिन्छ नि त होइन। सम्हाल के चलो, टेन्सन भनिन्छ जिन्दगीमा होइन, मान्छेलाई टेन्सन नभएको को होला र होइन। मान्छेलाई हुनेलाई पनि छ, रुनेलाई पनि छ होइन, कमाउनेलाई पनि छ, पुगेकोलाई पनि छ क्या टेन्सन। तर अलिकति कहिलेकाहीँ यो ठाउँले होइन, त्यहाँको परिवेशले, त्यहाँको वातावरणले मान्छेलाई अलिकति हदैसम्मको भए पनि टेन्सन मुक्त गर्ने काम गर्छ क्या। हिजोको दिनमा म पनि त गाएँ टेन्सन भयो यताउता भयो भनेर म हिँडिरहेको थिएँ। आज केही नभए पनि केही मनमा चाहिँ एउटा भनौँ न छुट्टै खालको तरङ्ग चाहिँ छायो क्या। किन नयाँ ठाउँमा आयो होइन, हावा हरियाली अनि त्यो ट्याक्क अब स्वच्छ हावापानी होइन, कस्तो दामी के। अनि यही कुराले पनि कहिलेकाहीँ माइन्डलाई चाहिँ रिफ्रेस गराउँछ मलाई जस्तो लाग्छ क्या। यो त आफ्नो भनाइ हो होइन, मान्छे कतिले अब घरै बसेर पनि भ्लग बनाएर मजाले कमाउनु भएको छ। अब मैले चाहिँ अब मोटो भ्लग यताउता कहिलेकाहीँ हिँड्नुपर्छ भनेर मोटो भ्लग भन्ने हिसाबले मैले तयारी गरिहालेँ। सो अलिकति मेरो चाहिँ खर्चिलो भ्लग छ होइन, अब एक त झन् अब पपुल्यारिटी नै कमाउन सकेको छैन क्या। अनि के छ र होइन, मसँग खास त्यस्तो केही पनि छैन। अब मसँग जोडिराख्नु भएकोले त जसो तसो यसले भिडियो बनाउँछ है, ठिकै बनाउँछ भन्ने टाइपको क्या। तर अब मान्छेले अहिलेको सिचुएसनमा भनेको कि कमेडी होइन कि स्याड मोमेन्टवाला भिडियो हेर्छ होइन। मैले अझ अच्छा खासा युट्युबरहरूको पनि भ्युज मैले हेरिरहेको हुन्छु क्या। यो दुइटा कस्तो जुधिरह है, यस्तो टर्निङमा पनि ओभरटेक गरिदिरह यार। अनि सबैको भ्युज चाहिँ अलिकति लो नै देख्छु क्या। म त झन् भर्खर उदाउँदै गरेको युट्युबर, अनि मलाई त झन् कति गाह्रो होला के। अब तपाईँहरूले नै अब साथीभाइहरूले सेयर गरिदिनु भयो भने होइन, यसो ल हेरिदिनु पर्यो भन्नुभयो भने चाहिँ मेरो 2-4 सब्सक्राइबर बढ्ने हो क्या। तर अब म एक्लैले अलिकति पोसिबल छैन, मैले गर्न त आफूबाट बेस्ट नै गरिरहेको छु गाइज। अलिकति के नमिल्या के नमिल्या भइरहेको छ कि जिन्दगीमा। अनि बिस्तारै म आफ्नै अब मेहनतले अघि बढ्ने हो होइन। तपाईँको माया तपाईँको सपोर्ट भइरह्यो भने भोलिको दिनमा लगभग भनौँ न मेरो यो अहिलेको सब्सक्राइबर हेरेर त्यसको 10 गुणा 20 गुणा पनि नबढ्ला भन्न सकिँदैन क्या। माया त हो नि होइन, एकअर्कामा सपोर्ट त हो नि। अनि एकअर्कामा साथ सपोर्ट भएन भने मान्छे जीवन कोही पनि अघि बढ्न सक्दैन क्या। अब आज मलाई म त कुन पपुल्यारिटी होला मान्छे होइन नि त होइन, म कि भाइरल मान्छे, टिकटक भाइरल कुनै होइन, भाइरल भएको भए सायद सबैले मलाई रुचाउनुहुन्थ्यो होला। अब आजभोलि आज म त एउटा गाउँले ठिटो होइन, अब बिस्तारै अब यसो भ्लग गराइदिउँ न त भनेर अब यस्तो के अनि कडै तरिकाले खर्च गरेर म भ्लगमा लाएँ। तर पनि अब म दुःखी छैन गाइज। अब जतिले पनि हेरिदिनु भएको छ, कमेन्ट गरिदिनुहुन्छ, आनन्द आउँछ क्या। अनि आज पनि मैले तपाईँलाई नयाँ नयाँ ठाउँ देखाउन पाएँ जस्तो मलाई लागिरहेछ। अब एकैछिनपछि सुर्खेत भ्याली प्रवेश गर्छौँ गाइज। अब सुर्खेत नजिकै छ यहाँबाट। सर अनि आज चाहिँ हावा पनि बेसी नै लागिरहेछ क्या। अनि मेरो साली पनि धेरै नकुदाउनु भनेर पछाडिबाट भनिरहेको हुन्छन्। तर कुदाउनु पनि ठिक त होइन, यस्तो ओह्रालो छ होइन। अब अलिकति के गर्ने, अब उमेरले अलिकति आधा डाँडा काटे पनि अलिकति खै अनि अलिकति जोस चाहिँ चल्छ, अनि बाइक चाहिँ बेटार्न मन लाग्छ। तर केही छैन, अनि सुरक्षित आउने हो, सुरक्षित जाने हो। कुनै पनि यात्रामा सानोतिनो खटपट हुन्छ जीवनमा। आहा, यस्तो ओह्रालो छ क्या, यति जाबो कुदाउँदा पनि त्यस्तो डराउने
अनि यस्तो त्यो बाटोसम्म भएको
सम्भव भएको ठिक छ।
यहाँनिर आइपुग्छ, हुच्की हुच्की मोड छ नजिक नजिक। अनि
जसले जे भने पनि मान्छेको जीवनमा पानी एउटा अति अपरिहार्य चिज हो है। सो अब हामी पानी खाँदैछौँ। अब यहाँ बहिनीहरू पनि, बहिनीहरू लाउरे बन्ने हो क्या हो? लाउरेको तयारी हो? नेपाल कि पुलिसको? ए फर्म खुलिसक्यो हो?
खुलेर नि बेरिङ भइसक्यो।
ए कहाँ कहाँ घुम्न लग्नु भएन भन्ने, जाबो 14-15 किलोमिटर अप एन्ड डाउनमा लडे दुखायो भनेर हैरान हुने, के हो त पारा?
अनि लग्यो भने त दुखे पनि जान्थ्यो, त्यो अब त्यो नराम्रो ठाउँमा लगेर दुखेको त होइन।
है गाह्रो छ, कसैले धर्म गर्दा पनि नहुने, अधर्मको त के कुरा हेरौँ त। अब हामी चाहिँ पानी खायो, प्यास मेट्यो नि, अब हामी निस्किन्छौँ।
मेट्यो।
सालीको लड्यो पनि अलिक ठिक भयो अरे, 10 मिनट जति हुन्छ होइन, रियली कुरो होइन, कसैको त्यो समस्या हुन्छ कि ब्याक पेन हुन्छ नै। अब हामी चाहिँ चलिदिन्छौँ। अघि नै एकजना बहिनीलाई सोधिहालेँ होइन, यो केसको लागि हो भनेको, नेपाली सेनाको लागि तयारी रहेछ। ल बेस्ट अफ लक सबैजना साथीहरूलाई। अब नेपाल देशको अब एउटा रक्षक चाहिँ बन्नुपर्छ, आफू त यस्तै भइहाल्यो। आमामामा कस्तो दौडेको है, न्युट्रल हालेछु गाइज मैले। ल ल ल ल ल ल लाग्नुपर्छ पुरै। के भन्नु यार, त यो टाटेपाटे ड्रेस लगायो भने डर लाग्छ क्या गाइज, अब आफू हुन त नबनाऊँ धेरै। ल अब हामी चाहिँ सुर्खेतको भ्याली छोडियो गाइज। अब के के फतर फतर बोल्दा बोल्दै आज पनि भिडियो सायद लामो भइहाल्यो होला, तर केही छैन, मेरो भ्युवर्सहरू त्यतिसम्म वाक्क हुन्छ र गाइज लामो गराउँदाखेरि। अब यति लामो नबनायो भने भ्लगको त्यो भिडियो खासै अर्थ हुन्छ जस्तो लाग्दैन क्या। आज मैले पनि हेर्नु न, अब लामो हुन्छ भनेर अझै घरबाट एकैचोटि मैले उहीँ माथि डाँडामै गएर बनाएको, अनि फर्किने बेला त अब आएको बाटो देखाऊँ भनेर भनेको, अब अलिकति लामो भइहाल्छ, फेरि च्यास च्यास सर्ट भिडियोमा जस्तो गरायो भने अलिकति भिडियो खल्लो हुन्छ कि भनेर चाहिँ अलि लामो नै बनाइन्छ है गाइज, एडजस्ट गरिबक्सेला। ल फाइनली गाइज घर आइपुग्यो। अनि आजको भिडियो पनि के कस्तो लाग्यो पक्कै पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिइसक्नु भयो होला, अनि साथीहरूलाई पनि एक सेयर गरिदिनु न, ताकि बिस्तारै सब्सक्राइबरहरू वृद्धि होस् मेरो। अनि जे जस्तो भए पनि पक्कै पनि रुचाइदिनु होला भन्ने आशा छ। आजलाई यतै बिट मारौँ गाइज, अनि अर्को भिडियोमा भेटौँला। त्यति बेलासम्म thanks for watching.